पोर्चुगललाई पराजित गर्दै उरुग्वे क्वार्टर फाइनल प्रवेश गरेको छ। रुसको फिस्ट रङशाला सोचीमा शनिबार सम्पन्न खेलमा उरुग्वेले पोर्चुगललाई 2-1 गोलले पराजित गरेको छ। उरुग्वेको जितमा एडिन्सन काभानी नायक रहे। काभानीले खेलको सातौं र 62औं मिनेटमा गोल गरे। पहिलो हाफको खेलमा काभानीको गोल मार्फत 1-0 को अग्रता बनाएको उरुग्वे दोस्रो हाफको 55औं मिनेटमा बराबरी गोल खान पुगेको थियो। पहिलो हाफमा लुइस सुआरेजको पासलाई सदुपयोग गर्दै हेडिङ मार्फत काभानीले गोल गरेका थिए। दोस्रो हाफमा बराबरी गोल गर्ने क्रममा पोर्चुगलका राफेल गुइरेरोको पासमा पेपेले डी बक्स एरियाको मध्यभागमा हेडिङ मार्फत गोल गरेका थिए। बराबरी गोल गर्दै खेलमा फर्केको पोर्चुगल सातौं मिनेटपछि पुनः पछि पर्यो। उरुग्वेका लागि काभानीले व्यक्तिगत दोस्रो गोल गर्ने क्रममा रोड्रिगो बेन्टानकरको सहायता लिए। त्यसपछिको खेलमा पोर्चुगलले अधिकांश समय बल नियन्त्रणमा राखे पनि गोल गर्नबाट चुक्दा खेल उरुग्वेलाई 2-1 को नतिजामा सुम्पियो। शनिबारको हारसँगै पोर्चुगल प्रतियोगिताबाट बाहिरिएको छ भने उरुग्वे क्वार्टरफाइनलमा फ्रान्स प्रतिद्वन्द्वी पाएको छ। शनिबारको जितसँगै उरुग्वेको प्रतियोगितामा अपराजित यात्रा कायमै रहेको छ।